दिन दहाडे के हुँदैछ नेपालमा, यसरी चल्यो गोली। देश कब्जा भइसकेको हर्क साम्पाङको दाबी, के भन्छन् त हर्क साम्पाङ, यसको पुरा जानकारी। सरकारसँग बालेन शाहका दुई अपेक्षा, के के हुन् त ती अपेक्षाहरू? नारायणगढ मुगलिङ सडक 4 ठाउँमा पहिरो पन्साइयो, तुइन खोलाको अवरोध कायमै, 6813 कैदी कारागार बाहिर, सुरक्षा चुनौतीसँगै विदेश भाग्ने जोखिम। मन्त्रालयमै फर्काइए ओलीले शक्ति केन्द्रीकरणको लागि लगेका 3 विभाग, समावेशीकरणको दिशामा नयाँ फड्को, गोरखापत्रद्वारा प्रकाशित मारवाडी भाषा। प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रको नाममा सम्बोधन गर्ने, सेनाले बोलायो ब्रितानापतिको सम्मेलन, सुरक्षा चुनौती बढ्दै। बालेन शाह र प्रधानमन्त्री सुशीला कार्कीको भेट भएपछि अब भ्रष्ट दलालहरूलाई पक्राउ गर्ने तयारी हुँदै देशभर एमालेका 64 कार्यालयमा आगजनी, महासचिव भन्छन् उठ्छौँ। तल्लाघारी चौरमा आइपुग्यो दशैं, मुस्ताङे भेडा च्याङ्ग्रादेखि पहाडका खसीसम्म देखियो। चाडपर्व नजिकिँदै गर्दा बढ्यो सुरक्षा चुनौती। मन्त्री परिषदको बैठक बस्दै आजै साँझ 6 बजे प्रधानमन्त्री कार्कीले राष्ट्रको लागि सम्बोधन गर्ने। बालेन शाह भन्छन् 3 वर्षपछि यमबुद्ध स्केटबोर्ड पार्कको सपना साकार भयो। नेतृत्व परिवर्तन गर्ने छलफल चलिरहेको बेला शेखर र देउवाको पनि भयो छलफल। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवालाई निकै अप्ठ्यारो। माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक आज पनि बस्दै लोकतन्त्र रक्षाको साझा संकल्प। 5 दशकपछि धारापानी क्षेत्रमा विद्युतीकरण गरियो। गुल्मीमा चट्याङ लाग्दा बालिकाको मृत्यु, 2 जना घाइते। प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेपछि बालेन शाहले भने केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री सञ्चार मन्त्रीले किन पक्राउ गरिएन, उनीहरूलाई कारवाही नगरेसम्म जेनजी आन्दोलनको औचित्य के? प्रधानमन्त्री कार्कीले आज राष्ट्रको लागि सम्बोधन गर्दै। रासपाले जेनजी प्रदर्शनको क्रममा नेताहरूको निवासमा भेटिएको अवैध पैसा बारेको के भन्यो त चासो। माओवादी नेतृत्व परिवर्तन र विशेष महाधिवेशनको सम्बन्धमा छलफल हुँदै रासपाले जेनजी प्रदर्शनको क्रममा नखु कारागार लगायत स्थानमा पार्टी सदस्यहरूको लागि यसरी गर्यो निर्णय। र जेनजी प्रदर्शनकारीलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका सिडिओको सरुवा, काठमाडौँ सिडिओ रिजालको सरुवा, अब पौडेललाई जिम्मेवारी। काङ्ग्रेस समर्थन फिर्तापछि मधेस सरकार अल्पमतमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भदौ 23 गते जेनजी प्रदर्शनकारीलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालको सरुवा भएको छ। बुधबार गृह मन्त्रालय स्तरीय बैठकमा उनलाई मन्त्रालयमा तान्ने निर्णय गरेको छ। गृह मन्त्रालय प्रवक्ता तथा सहसचिव आनन्द काफले रिजाललाई मन्त्रालयमा तानेको पुष्टि गर्दै उनको ठाउँमा ईश्वरराज पौडेललाई पठाएको जानकारी दिएका छन्। मन्त्रालयमा सरुवा भएका रिजाल हालसम्म सेनाकै घेरामा रहेको बताइन्छ। उनको चौतर्फी आलोचना भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले वेबसाइटबाट फोटो नै हटाएको थियो। बुधबार रातिसम्म समेत वेबसाइटमा उनकै नाम रहेको छ भने फोटो भने नभएको जनाइएको छ। त्यस्तै उता जेनजी आन्दोलनबाट केपी ओली नेतृत्वको तत्कालीन सरकार गर्ल्यामगुर्लुङ ढलेपछि बनेको अन्तरिम सरकारबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अन्तरिम सरकार प्रमुख सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालसँग दुई अपेक्षा राखेको स्रोतले दावी गरेको छ। अहिलेको राजनीतिक परिस्थितिमा आम मानिसले अझै जान्न चाहेको नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान हुनुपर्ने र दलका अधिकांश नेतालाई अनुसन्धानको दायरामा ल्याई कारबाही गर्नुपर्ने पहिलो अपेक्षा बालेनले राखेका छन्। उनले नक्कली भुटानी शरणार्थीमा नाम आएका केही उच्च स्तरीय व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउनका लागि केन्द्रीय अनुसन्धान ब्युरोमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी मनोज केसीको सरुवा गर्न लगाएको स्रोतको दावी रहेको छ। केसीले नै नक्कली भुटानी शरणार्थीको अनुसन्धान गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख हुँदा उनी केसीले गरेको अनुसन्धानको आधारमा तत्कालीन गृहमन्त्री खाँड पक्राउ परेका थिए। यद्यपि त्यो अनुसन्धानमा केसी मात्रै संलग्न थिएनन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय तत्कालीन प्रमुख एआइजी श्याम गेवालीको साथ र सहयोग पनि रहेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले पनि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन सचिव टेकनारायण पाण्डे जेलमा छन्। खाँड भने धरोटीमा रिहा भएका छन्। प्रहरीले 2081 असारमा बेचेन झा पक्राउ गरेपछि संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएका थिए। झा पक्राउ परेपछि उच्च तहका नेताहरू संलग्न रहेको प्रमाण खुल्ने डरले दुई दलको सरकार बनेको आरोप माओवादी केन्द्र र राजसपाले लगाएका थिए। पछिल्लो पटक बुधबार सीआईबीले कार्यभार सम्हालेको एआईजी केसीलाई गृहमन्त्री ओमप्रकाश अर्यालले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पुनः हेर्न र त्यसबाट आउने परिणाम टुङ्गोमा पुर्याउन संकेत गरेको स्रोतको दावी रहेको छ। तत्कालीन गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई थापाको छोरा प्रतीक आङ टाबा शेर्पा लगायत जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आजुराणा देउवा पनि संलग्न भएको आरोप रहेको थियो। त्यसैगरी राजधानीको विभिन्न ठाउँमा अवैध रूपमा बसेका सुकुम्बासीलाई हटाउने आफ्नो योजनामा कार्की नेतृत्वको सरकार सहयोगी बन्नुहोस् भन्ने अर्को चाहना बालेनको रहेको उनी निकट जेनजीका प्रतिनिधिले बताएका छन्। काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्ती हटाउन तत्काल गृह मन्त्रालयको नेतृत्वसँग सहयोग माग्दा असहयोग भएपछि त्यति बेला बालेनले पुनः हटाउने गरी तयारी गरिरहेको स्रोतको दावी छ। काठमाडौँ महानगरपालिकाभित्र रहेको सुकुम्बासीलाई हटाउने तयारी हो। अन्तरिम सरकारले चुनाव गराउने भएकाले यससँगै नै सुकुम्बासीलाई महानगरबाट हटाउने विषयमा गृह मन्त्रालयसँग छलफल हुने बालेन निकट एक जेनजीका प्रतिनिधिले बताएका छन्। तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग भेट गरी बालेनले सुकुम्बासी बस्ती हटाउने महानगरपालिकाको योजनामा साथ दिन आग्रह गरेका थिए। 2079 माघमा लामिछानेलाई भेटेर उनले सहयोग मागेका थिए। त्यतिबेला लामिछानेले असहयोग गरेपछि बालेनले त्यो योजना असफल भएको थियो। काठमाडौँ उपत्यका नदी किनारामा अवस्थित घरधुरीको संख्या 3496 रहेको पाइएको छ। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले तयार पारेको तथ्याङ्क अनुसार उपत्यकामा 3 जिल्लामा पालिका मध्ये सबैभन्दा धेरै काठमाडौँ महानगरपालिकामा 2245 अवस्थित घर दूरी रहेको पाइएको छ। विकास समितिले तयार पारेको तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 को देवी नगरमा 40 घरधुरी, शान्ति विनायकमा 36 घरधुरी, शङ्खमूलमा 150 घरधुरी रहेका छन्। यस्तै वडा नम्बर 11 को थापाथलीमा 143, वंशीघाटमा 193 घरधुरी छन्। वडा नम्बर 4 को धुम्बाराहीमा 6 र बालुवाटारमा 14 घर रहेका छन्। महानगरको वडा नम्बर 3 को खाडी पाखामा 174, नारायण टोलमा 32 र रानीबारीमा 10 घरधुरी रहेका छन्। समितिको अध्ययन अनुसार वडा नम्बर 29 को आमनगरमा 23 लगायतका घर रहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्नेछिन्। गत भदौ 27 गते प्रधानमन्त्री नियुक्त भएकी कार्कीले पहिलो पटक देशवासीको नाममा सम्बोधन गर्ने लागेकी हुन्। उनले साँझ 6 बजे राष्ट्रको नाममा सम्बोधन गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि उत्पन्न परिस्थिति, भदौ 24 गते प्रदर्शनको क्रममा भएको तोडफोड, आगजनी, त्यसको पुनर्निर्माण, भदौ 23 गते तत्कालीन सरकार पक्षबाट भएको दमन लगायतको विषय समेटेर उनले देशवासीलाई सम्बोधन गर्न लागेका हुन्। यसैबीच सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेको छ। उक्त मितिमा चुनाव गराउन राजनीतिक दलहरूबीच सहमति र समझदारीको खाँचो रहेकाले उनले निर्वाचनको वातावरण बनाउन आह्वान समेत गर्नेछन्। प्रधानमन्त्री कार्कीको सम्बोधनमा भदौ 23 र 24 गते प्रदर्शनमा निधन भएका 74 जनाको परिवारलाई राहत, घाइतेहरूको उपचारका लागत लगायतको विषयमा पनि समेटिने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। सरकारले आन्दोलनको क्रममा ज्यान गुमाउने प्रति मृतक परिवारलाई 15 लाखको दरले राहत उपलब्ध गराउने, घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय यसअघि नै गरिसकेको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एकताका लागि गृह कार्य थालेका छन्। आगामी आम निर्वाचनमा कम्तीमा विगतको विरासत जोगाउने लक्ष्यका साथ दुवै दलले एकताको तयारी गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल बीच केही दिनभित्रै पार्टी एकता गर्न छलफल चलिरहेको एक नेताले जानकारी दिए। पार्टी एकताका लागि यसअघि साउन भदौमा गरी 6वटा छलफल भइसकेका छन्। उनले भने दुवै अध्यक्षले पार्टी एकताको आधार खोज्न गत 27 साउनमा दुवै दलको सातै प्रदेश इन्चार्जसँग बैठक गरेका थिए। उनीहरूले राजनीतिक र वैचारिक मतभेद ठूलो नभएको उल्लेख गर्दै पार्टी एकता गर्न सुझाव दिएका थिए। माओवादी उपमहासचिव वर्षमान पुनले विचार मिल्ने दलसँग एकताको प्रयास गर्ने पार्टीको नीति अनुरूप एकीकृत समाजवादीसँग प्रारम्भिक छलफल सुरु भएको जानकारी दिए। बदलिँदो परिस्थितिमा वाम एकता झनै आवश्यकता भएको उनले औल्याएका छन्। सरकारले तीन शक्तिशाली विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट फिर्ता गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2074मा शक्ति केन्द्रीकरणका लागि गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग तथा अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा लगेका थिए। त्यसलाई हालै बसेको अन्तरिम सरकारको मन्त्री परिषद बैठकले फिर्ता गरेको छ। अब अर्थ मन्त्रालय अन्तर्गत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग ल्याइएको छ भने राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको मातहतमा राख्ने निर्णय गरिएको छ।
उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले नेपाल भारत सिमानाको अवस्था कस्तो छ भन्दै प्रश्न गरेका छन्। जेनजी आन्दोलनको क्रममा नेपालका सरकारी कार्यालय भवनहरू तथा भाटभटेनी जलाउने मध्ये अधिकांश मान्छेहरू भारतबाट आएका जस्तो देखिने बताउँदै उनले यस्तो प्रश्न गरेका हुन्। साथै राईले देशमा भारतको कब्जा भइसकेको दावी गरेका छन्। नेपालका सरकारी कार्यालय भवनहरू तथा भाटभटेनी जलाउने मध्ये अधिकांश मान्छेहरू भारतबाट आएका जस्ता देखिन्छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भने, बोर्डरको अवस्था कस्तो छ, देश कब्जा भइसकेको छ। सोही क्रममा उनले यसबारे बिस्तारै थाहा हुँदै जाने बताए। उनले पनि बिस्तारै थाहा हुँदै जानेछ, नेपालीहरू हो, मलाई खिल्ली उडाउँदै बस्नु पछि थाहा हुनेछ उनले बताएका छन्। नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशनको अन्तिम तयारीमा जुट्ने जमर्को गर्न थालेको छ। स्थायी समितिबाट विशेष महाधिवेशनको एजेन्डा पारित गरेको माओवादी केन्द्रले यसलाई केन्द्रीय समिति बैठकबाट अनुमोदन गर्नेछ। त्यसपछि माओवादीको केन्द्रीय समिति भङ्ग हुनेछ भने मङ्सिरमा विशेष महाधिवेशनको तयारी गर्नेछ। तर विशेष महाधिवेशनले कस्तो नेतृत्व तय गर्ला, के प्रचण्ड नै दोहोरिएलान्, चासो बढेर गएको छ। जेनजी आन्दोलन पश्चात पार्टी नेतृत्वमा लामो समयदेखि रहेको नेताहरू रक्षात्मक बनिरहेका छन्। उनीहरूले कहिलेसम्म पार्टी नेतृत्व गर्छन् आम प्रश्न बनिरहेको बेला माओवादी केन्द्रले तत्काल विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। पार्टी जनार्दन शर्माले परिवर्तन नेतृत्व परिवर्तनको विषय उठाइरहेको बेला जेनजी आन्दोलनले सत्ता उलटफेर गर्नु र त्यही मौका छोपेर नेतृत्वमाथि प्रहार गर्न खोजिएको जनार्दनलाई प्रचण्डले विशेष महाधिवेशनको निर्णय गरेर चौका दिनुमा राजनीतिक जोड घटाउ तीव्र बन्न पुगेको छ। नेतृत्वको तानातान चलिरहेको बेला अब प्रचण्ड विशेष महाधिवेशनबाट बाहिरिएलान् या त सम्भावना भने कम देखिएको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रचण्डले विशेष महाधिवेशनको पासा फाले। त्यसमा प्रचण्डले धेरैलाई आश्चर्यचकितमा पारेका थिए। त्यसपछि पदाधिकारी बैठकमा प्रचण्डलाई 3 जना नेता बाहेक कसैले पनि काउन्टर दिएनन्। उपस्थित 22 पदाधिकारी मध्ये नारायणकाजी श्रेष्ठले आफूलाई कार्यभार दिन प्रस्ताव गरेका थिए, तर त्यो प्रस्तावमा जनार्दनले पनि सहमति जनाएका थिए भने अर्का पदाधिकारी गिरिराजमणि पोखरेलले मध्य भागबाट नारायणकाजीलाई दिँदा फरक नपर्ने मत पेश गरेको बताइन्छ। तर अन्य नेताहरूले भने प्रचण्डलाई नेतृत्व गर्दै जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न सक्ने भन्दै प्रचण्डलाई विश्वास गर्नुपर्नेमा जोड दिएका थिए। त्यस्तै मुगलिङ नारायणगढ सडक खण्डको तुइनखोला पुल नजिकै गएको पहिरो हटाउन समय लाग्ने भएको छ। बुधबार साँझ ठूलो वर्षातका कारणले राति अबेरसम्म पहिरो पन्छ्याउन समस्या भएपछि थप समय लाग्ने भएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। कार्यालयले भनेको छ, आज बिहान 5:30 बजेदेखि पहिरो हटाउन पन्छ्याउन नारायणगढ र मुगलिङ तर्फबाट 5वटा उपकरण निरन्तर रूपमा परिचालन भएका छन्, तर साँगुरो ठाउँका कारणले धेरै उपकरणहरू एकैपटक सञ्चालनमा ल्याई कार्य गर्न सकिएको छैन। यसले पहिरो पन्छ्याउन समय लाग्ने भएको छ। सडक सञ्चालनमा नहुन्जेल वैकल्पिक मार्ग प्रयोग गर्न पनि कार्यालयले आग्रह गरेको छ। लामो समयसम्म बाटो अवरुद्ध हुँदा दशैंमा घर हिँडेका यात्रुहरू मारमा परेको जनाइएको छ। यता धादिङको बेनीघाट गाउँपालिका 10 जौलाखोला र घोप्टी भिरमा गएको पहिरो भने हटाइएको छ। बिहान 3 बजे पहिरो पञ्चायतसँगै सडक सञ्चालनमा आएको नागढुङ्गा मुगलिङ सडक खण्ड योजनाले जानकारी दिएको छ। त्यस्तै रुकुम पश्चिममा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। बुधबार बेलुका बाफीकोट गाउँपालिका 2 कल्जुजिते बस्ने 45 वर्षीय तारादेवी पौडेलको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार बुधबार बेलुका घर नजिकैको गोठमा गाई बस्तु सार्ने क्रममा उनलाई चट्याङ लागेको थियो। गम्भीर घाइते अवस्थाकी पौडेललाई उपचारको क्रममा लैजाँदै गर्दा मृत्यु भएको थियो। अस्पताल ल्याउने बित्तिकै चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। मृत पौडेलको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा सल्लेमा लिएको छ। त्यसैगरी चट्याङले सानीभेरी गाउँपालिका 11 निवासी साने लेख निवासी तुलसी खड्काको बोका मरेको छ। गोठमा चट्याङ परेर बोका मरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले जेनजी आन्दोलनको क्रममा भएको नखु कारागार आसपासको घटनामा आफ्नो सदस्यहरूको संलग्नताबारे छानबिन गर्न एक समिति गठन गर्ने निर्णय गरेको छ। साथै पार्टीले उक्त आन्दोलनमा भएको दमनको प्रतिवेदन नआएसम्म तत्कालीन प्रधानमन्त्री मन्त्रीहरूलाई राजनीतिमा गतिविधिमा रोक लगाउन सरकारसँग माग गरेको छ। मंगलबार र बुधबार बसेको पार्टी केन्द्रीय समितिको बैठकले उक्त निर्णयहरू गरेको छ। बैठकले भदौ 24 गते नखु कारागार लगायत स्थानमा भएका घटनाहरूको सत्य तथ्य पत्ता लगाउन र त्यसमा पार्टी सदस्यको भूमिका रहे नरहेको यकिन गर्न छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। त्यसैगरी भदौ 23 र 24 गतेको आन्दोलनमा राज्यको पक्षबाट भएको भनिएको दमन र हिंसाको छानबिन प्रतिवेदन सार्वजनिक नभएसम्म तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई राजनीतिक गतिविधिमा सहभागी हुनबाट रोक लगाउन सरकारले ध्यान आकर्षण गराउने निर्णय पनि गरेको बैठकले जनाएको छ। यसको अलावा पार्टीले आगामी कार्तिक 14 र 15 गतेको केन्द्रीय विस्तारित बैठक आयोजना गर्ने निर्णय गरेको छ भने आगामी निर्वाचनका लागि पार्टीको वाचापत्र तयार गर्ने उपसभापति डाक्टर सोडी म्वाग्लीले संयोजकत्व गरेर 7 सदस्यीय समिति गठन गरिएको जानकारी आएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले रवि लामिछानेलाई भगाउनमा संलग्न कोही भएको भए उसलाई कारबाही गर्ने गरी अगाडि बढ्ने बताएको छ। रवि लामिछानेले दिएको पत्रको विषयमा राजसपाले उनीहरूसँगै नै सोध्नु पर्ने र पत्र जसले दिएको उसैसँग छलफल गर्नुपर्ने जानकारी दिएको छ।